दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल भदौ महिनाको 24 गते मंगलबार। दर्शक महानुभावहरू, आज हामी नेपालीहरूको लागि निकै कालो दिन। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी हिजो भएको जेनजी आन्दोलनमा देश रोएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्यारा भनिएको छ। अझै पनि सत्तामा टाँसिएर बसेका छन्। दर्जनौंको मृत्यु भएको छ, सयौंको संख्यामा घाइते भएका छन्। भाइ बहिनीहरू, दर्शक महानुभावहरू, जो घाइते हुनुभएको छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ भने शहादत प्राप्त गर्नुहुने प्रति हाम्रो टिमको तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकबाट सुरु गरौँ। जेनजी आन्दोलनमा प्रहरीद्वारा अन्धधुन्द गोली प्रहार, 19 जनाको मृत्यु, 422 जना घाइते। प्रधानमन्त्री केपी शर्मा ओलीले भने बानेश्वर घटनाप्रति दुखी छु। जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चार बुँदे सन्देश। माग पूरा नभई सांसदबाट राजीनामा दिनुपर्ने हुन सक्छ। आफ्ना सांसदलाई भने तयार रहनुहोस्। जताततैबाट काठमाडौँका मेयर बालेन्द्र शाह बालेन लगायतलाई देशको लिडरसिप लिनको लागि चौतर्फी दबाव। काठमाडौँका मेयर बालेन्द्र शाहले मध्यरातिमा भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंकवादी के के भने त्यो यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसबाट निर्वाचित उपमेयरलाई आफ्नै छोरीको प्रश्न, मलाई गोली लागेको भए विरोध गर्नुहुन्थ्यो कि मौन बस्नुहुन्थ्यो? हिंसात्मक घटनाप्रति विदेशी दूतावासहरूले गरे गम्भीर चिन्ता। प्रधानमन्त्रीको राजीनामा आउँदैन भन्दै सञ्चार मन्त्री गुरुङ पत्रकारसँगै कड्किए। आजको घटनामा प्रधानमन्त्री केपी शर्मा ओलीको वक्तव्य, 15 दिनभित्र प्रतिवेदन पेश हुने गरी छानबिन समिति बनाउन निर्देशन। माओवादी केन्द्रले भने आजको घटनाको जिम्मा लिँदै प्रधानमन्त्रीले राजीनामा लिनुपर्दछ। रणसङ्ग्राम काठमाडौँ, जेनजी प्रदर्शनमाथि अन्धधुन्द गोली प्रहार, यस्तो घटना कहीँ पनि भएको थिएन भन्दै नेपालीहरू क्रुद्ध। गगन थापाको निष्कर्ष, गठबन्धन सरकारको औचित्य सकियो, दमनको जिम्मा प्रधानमन्त्री ओलीले लिनुपर्दछ। भटाभट युवाहरूले एमाले छाड्दै एमाले निकट अनिराज्य व्यूका उपाध्यक्षले मागे प्रधानमन्त्री ओलीकै राजीनामा। केपी शर्मा ओलीको गृह जिल्ला झापामा पनि कर्फ्यू आदेश जारी। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकमा भने मेरो पद जाओस् तर देशलाई हेप्ने मेटासँग झुक्दैन। मृत्यु भएका सबैको टाउको र छातीमा गोली। नेकपा एमाले नेत्री तिमल सिन्हाद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामाको माग। गृहमन्त्री रामेश लेखकद्वारा राजीनामा। मध्यराती ओलीप्रति बालेनले पोखे आक्रोश, आतंकवादी भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। वर्तमान सरकारको औचित्य सकिएको शेखर कोइरालाको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई पक्राउ गरी जेल पठाउनु पर्ने राप्रपाका सांसद ज्ञानेन्द्र साईको भनाई। आन्दोलनको प्रभाव काठमाडौँ महानगरपालिकामा 3 दिन शैक्षिक संस्था बन्द। र दर्शक महानुभावहरू, राजेश हमालदेखि लिएर देशका सबै सेलिब्रेटीहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीप्रति क्रुद्ध भएर भने आतंकवादी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर जेनजी आन्दोलनमा प्रहरीद्वारा अन्धधुन्द गोली प्रहार, 19 जनाको मृत्यु, 422 जना घाइते भएको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, ओली सरकारले भदौ 19 गते नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गराउने निर्णय गरेसँगै नेपालमा युवा पुस्ताहरू आक्रोशित देखिएको थियो। फेसबुक, युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गराउने सञ्चार तथा सूचना प्राविधि मन्त्रालयको निर्णयको विरोध जनताको कर धेरैजसो भ्रष्टाचारमा जाने गरेको भन्दै त्यसको विरोध स्वरूप जेनजी पुस्ता स्वतःस्फूर्त रूपमा सोमबार काठमाडौँको सडकमा निस्किएका थिए। उनीहरूको तयारी काठमाडौँ बाहिर पनि देखिएको हो। काठमाडौँको बानेश्वरमा युवाहरूले प्रहरीको ब्यारिकेड तोड्दै अगाडि बढेपछि प्रहरीले असुर ग्यास प्रहार, रबरका गोली प्रहार गरेको थियो। प्रदर्शनकारी संसद भवन प्रवेश गर्न थालेपछि प्रहरीले अन्धधुन्द गोली हानेको थियो। प्रहरीको गोली लागेर काठमाडौँमा अहिलेसम्म 19 जनाको मृत्यु भएको छ। इटहरीमा काठमाडौँमा 17 जनाको मृत्यु भएको छ भने दर्शक महानुभावहरू, इटहरीमा पनि 2 जनाको मृत्यु भएसँगै 19 जनाको मृत्यु भएको छ। अहिलेसम्म इटहरी र काठमाडौँमा गरी 19 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। देशभर 422 जना भन्दा बढी घाइते भएको प्रहरीले जनाएको छ। जसमध्ये कम्तीमा पनि 20 जनाको अवस्था अझै पनि गम्भीर रहेको र केहीको छातीमै गोली लागेको पाइएको छ। बानेश्वर चोकमा प्रहरीको गोली लागेर घाइते भएकाहरूलाई उपचारका लागि विभिन्न अस्पताल पुर्याइएको थियो। केहीको घटनास्थलमै र केहीको उपचारकै क्रममा मृत्यु भएको अस्पतालले जनाएको हो। बानेश्वरको सिभिल अस्पतालमा अहिले पनि 170 जना भन्दा बढी उपचाररत गरिरहेका छन्। सो अस्पतालमा 3 जनाको मृत्यु भएको थियो। सोही अस्पतालबाट 15 जनालाई वीर र ट्रामा अस्पताल पठाइएको थियो। वीर अस्पतालमा 6 जना गम्भीर घाइते भएका छन्। ट्रामा सेन्टरमा 49 जना घाइतेहरूको उपचार भइरहेको हो भने सो अस्पतालमा 8 जनाको मृत्यु भइसकेको छ। 8 जना मध्ये 6 जनाको शनाखत भएको छ। सो अस्पताल विपद योजना लागू गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। बानेश्वरको एभरेस्ट अस्पतालमा 34 जना घाइतेको उपचार भइरहेको छ भने सो अस्पतालमा 3 जनाको मृत्यु भएको थियो। त्यसैगरी त्यहाँ 7 जना ट्रामाका बिरामी रहेका छन्। त्यसैगरी पटन अस्पतालमा 4 जना घाइते उपचार भइराखेको छ। काठमाडौँ मेडिकल कलेजमा 32 जना घाइतेको उपचार भइरहेको छ भने त्यसमा अस्पतालमा पुगेका 2 जनाको उपचारकै क्रममा मृत्यु भएको छ भने 6 जनाको शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी टिचिङ शिक्षण अस्पतालमा 18 जना घाइते छन्। त्यहाँ पनि 1 जनाको मृत्यु भएको छ। नर्विक अस्पतालमा 3 जना घाइते उपचार भइरहेको छ भने नर्विक अस्पतालले दिएको जानकारी अनुसार 2 जनाको सामान्य उपचारपछि फिर्ता गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली अझैसम्म पनि राजीनामा नदिई टाँसिएर बसिराखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बानेश्वरको घटनाप्रति दुखी छु भनेर दर्शक महानुभावहरू जवाब दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पुस्ताले आज आह्वान गरेको प्रदर्शनका क्रममा भएको घटनाप्रति दुःख व्यक्त गर्दै उक्त घटनाले आफूलाई मर्माहत बनाएको भनेका छन्। दर्शक महानुभावहरू, उनले भनेका थिए, आजको घटनाका सम्बन्धमा आफ्नो भनाई सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले घटनाबारे 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गर्ने बताएका छन्। आजको घटनाका मृतकहरूको परिवारलाई सरकारले उचित राहतको व्यवस्था गर्नेछ र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्नेछ। आजको सम्पूर्ण घटनाक्रम र क्षति एवं त्यसको अवस्था र कारण समेत छानबिन र विश्लेषण गरी आगामी दिनमा यस्ता दुर्घटनाहरू हुन नदिन चालिने कदमको सिफारिस समेत गर्नका लागि 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिने कुराको विश्वास दिलाउन चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 4 बुँदे सन्देश जेलबाटै दिएका छन्। माग पूरा नभए सांसदबाट राजीनामा दिनुपर्ने हुन सक्छ, तयार रहनुहोला भनेका छन्। रासपाका सभापति रवि लामिछानेले जेनजीले गरेको प्रदर्शनमा भएको घटनापछि 4 बुँदे सन्देश जारी गर्दै सांसदबाट राजीनामा दिनुपर्ने हुन सक्ने समेत बताएका छन्। उनले नेताहरूलाई यस्तो सन्देश दिएका हुन्। पार्टी सभापति रवि लामिछानेको सन्देश भन्दै दर्शक महानुभावहरू यति बेला बाहिरिएको छ। हार्दिक अपिल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज भदौ 23 गते कुशासन र भ्रष्टाचारका नाइकीहरूले 19 भन्दा बढी कलिला विद्यार्थीहरूको रगत पिएर सयौंलाई घाइते बनाएका छन्। यी आयातितहरूलाई अब कुनै माफी दिन सकिँदैन, न त अब बाँकी एक मिनेट पनि यिनीहरूलाई सत्तामा झोल्न सकिन्छ। आफ्नै बिन्दास संसारमा रमाउने उमेरका जेनजीलाई सडकमा आउन कसले बाध्य पार्यो? यिनै आयातित सनक कुशासन र भ्रष्टाचारीहरूले। यिनीहरू अयोग्य भ्रष्ट मात्र होइनन्, अत्यन्त क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष, निरअपराध र अबोध बालबालिकाहरूलाई के थाहा? सिपालु सिकारीले चरा मारे झैँ यिनीहरूले कलिला केटाकेटीहरूलाई ताकी ताकी गोली हानेर मारे। म स्तब्ध र विक्षिप्त छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन हो, रविले भनेका छन्। जेनजी र सिङ्गो देशलाई मेरो अपिल छ, अब आयातितहरूलाई एक मिनेट पनि सत्तामा रहनु दिनु हुँदैन। यिनीहरूकै वर्चस्व रहेको सांसदसँग पनि अब जनादेशको वैधता छैन। आफ्नै अपराधबाट तर्सिएर बनेको र तर्साएर जोगाइएको यो सरकार इतिहासकै कलङ्कित बनाइसकिएको छ। कालकोठरीबाट भए पनि जिम्मेवार राजनीतिक नेताका रूपमा यो विषम परिस्थितिमा मैले देशलाई केही समाधान सुझाव दिनै पर्दछ, रवि लामिछानेले 4 बुँदामा यस्ता भनेका छन्। सकेसम्म छिटो जेनजी सहितको अन्तरिम नागरिक सरकार गठन होस्। 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा होस्। त्यस यता सबै उच्च पदस्थ र तिनीहरूका परिवारको सम्पत्ति छानबिन गर्ने गरी आयोग गठन होस्। आगामी संसदबाट अनुमोदन हुने गरी संविधान संशोधन, परिमार्जन वा पुनर्लेखनका लागि विज्ञहरूको उच्चस्तरीय समिति बनोस्। आजको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनोस् र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधीहरूको अनुसन्धान गरोस्। यी आयातितहरूलाई अझै यो देश लुट्न र जनताका सन्तानहरूको हत्या गर्न दिन सकिन्न। देशलाई 38 वर्षसम्म लुटेका यिनीहरूको अनुहार अब त निर्दोष, निरअपराध र अबोध केटाकेटीका रगतले समेत रात्यम्म भइसकेको छ। यिनीहरू शासन होइन, दण्डका भागीदारी हुन्। सबै जेनजी शहीदका परिवारप्रति मेरो हार्दिक समवेदना छ। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। इतिहासले एक दिन यो बलिदानको हिसाब र न्याय खोज्नेछ, रवि लामिछानेले बताएका छन्। देश आन्दोलन होइन क्रान्तिमा प्रवेश गर्दैछ भनेर हामीले शान्तिपूर्ण रूपमा परिस्थिति जनाएका थियौँ, उपस्थिति जनाएका थियौँ। यिनीहरूले सुनेनन्, टेरेनन्, बरु उल्टै नागरिक आवाज बन्द गर्नतिर लागे। अझै पनि क्रान्तिलाई संयमित र शान्तिपूर्ण बनाउन सकिन्छ र म सबैलाई संयमित हुन हार्दिक अपिल गर्दछु। यो क्रान्ति केवल यी आयातितहरूलाई दण्डित गर्न मात्रै होइन, देश बदल्ने तहसम्ममा पुग्नु पर्दछ, नत्र जेनजीको बलिदान खेर जानेछ। मेरो हातमा हातकडी लागे पनि तपाईहरूका हातले यिनीहरूका हातबाट तस्करहरूले लिएको घडी खोस्ने होला। यिनीहरूले जोगाएका आफ्ना पार्टीका अपराधीहरू र यिनीहरूले बन्द गरेका फाइलहरूको धुलो टकटक्याउनुहोला। गृह मन्त्रालयको एउटा दराजमा मैले अनुसन्धान गर्ने भनी सांसदमा प्रण गरेको 25वटा काण्डको लिस्ट छ। खोज्नुहोस्, खोज्नुहोस्, नबिर्सिनुहोला। ममाथि लागेका सबै मुद्दाहरू रमेश लेखक गृहमन्त्री भएपछि मात्रका हुन्। प्रिय रासपाका सांसदहरू, उल्लेखित मागहरू नभए सांसदबाट राजीनामा दिन पर्ने हुन सक्छ, तर तयार रहनुहोला। रवि लामिछाने, सभापति, नक्खु कारागार, ललितपुर। आज दिउँसो नक्खु कारागारबाट निजी सचिवालयको टेलिफोन वार्ता पश्चात आज दिनभरि भेटघाट बन्द गरियो। 5 बजेपछि टेलिफोन सम्पर्क समेत बन्द गरिएको छ, रविको सचिवालयले बताएको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो सन्देशबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आतंकवादी भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै आतंकवादी भनेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली ह्यासट्याग राखेर दर्शक महानुभावहरू केपी ओली is terrorist भनेर ह्यासट्यागमा दर्शक महानुभावहरू बालेन्द्र शाहले बताइदिएका छन्। सामाजिक सञ्जालमा लेख्दै बालेन्द्र शाह बालेनले प्रधानमन्त्री ओलीलाई नेता त के मान्छे पनि बन्न नसकेको उल्लेख गर्दै आतंकवादी भनेका छन्। उनले भनेका छन्, केपी शर्मा ओलीलाई तेरो भरौटीहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्तिस। यस्तो आतंकवाद यो विश्वले कहिले देखेको थिएन। त त नेताको नाममा मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस् त आतंकवादी भन्दै दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहले hashtag KP Sharma Oli is terrorist भनेर दर्शक महानुभावहरू लेखेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई चौतर्फी रूपमा अब देशको नेतृत्व लिन भन्दै दर्शक महानुभावहरू दबाब आइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिएका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बेलुकी बसेको मन्त्री परिषदको बैठकमा मन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएका थिए। हिजो भएको जेनजीको प्रदर्शन हिंसात्मक बनेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका हुन्। यो प्रदर्शनमा अहिलेसम्म 19 जनाको ज्यान गएको छ। यसअघि हिजै नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसेको थियो। यो बैठकमा सहभागी भएर गृहमन्त्री मन्त्री परिषद बैठकमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो नरसंहारको सबै जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने नेपाली काङ्ग्रेसका अधिकांश दर्शक महानुभावहरू नेताहरूले बताउने गरेका छन्। यता भने दर्शक महानुभावहरू मृत्यु भएका सबैको टाउको र छातीमा गोली लागेको देखिएको छ। दर्शक महानुभावहरू, टाउको र छातीमा गोली ताकी ताकी हानेको भन्दै चर्को विरोध भएको छ। दर्शक महानुभावहरू, टाउको र छातीमा गोली लागेका, आँखामा चोट लागेका घाइते आकस्मिक कक्षमा भरिन थालेका थिए। सबै चिकित्सक अरू काम छोडेर आकस्मिक कक्षमा आउन थालेका हुन्। बढ्दो घाइते युवाहरूको भिडले चिकित्सक सुरुमा अलमलमा परेका थिए। उनीहरू हतार हतार घाइतेको उपचारमा जुटे। 3 जनाको अस्पताल ल्याउँदा ल्याउँदै पहिला बाटोमै मृत्यु भएको थियो। अन्यको अवस्था पनि दर्दनाक थियो। त्यसपछि पनि मृत्यु हुने क्रम रोकिएको थिएन। चिकित्सकहरूले ट्रामा सेन्टर ल्याइ पुर्याएका 8 जना युवाहरूको लगातार मृत्यु घोषणा गर्नु पर्यो। जस्तै विपदमा पनि मन बलियो बनाएर सम्हालेर उपचारमा जुट्ने चिकित्सकहरूको मन पनि थरथराउन लागेको थियो र हात काम्न लागेको हो। मैले भूकम्प कोरोनामा धेरैको मृत्यु भएको देखेको छु, तर आज सम्हाल्न नसक्ने दृश्य देखियो, उपचारमा संलग्न एक डाक्टरले बताएका थिए। अस्पतालमा यस्तो दर्दनाक अवस्था पहिलो पटक देखेको उनको भनाइ छ। भर्खरका जवान युवाहरूको धमाधम मृत्यु हुन थालेपछि धेरै चिकित्सक आफैलाई सम्हाल्न सक्ने रहेको अवस्थामा थिएनन्। उनले भनेका छन्, घाइतेहरूको अवस्था देखेर सबै चिकित्सकहरूको आँखाभरि आँसु रहेको थियो। यस्तो अवस्था देखेर हामी हताश भएका थियौँ। आखिर यो के का लागि गर्दैछौ? हाम्रा युवाहरूलाई मारेर के जित्न खोज्दैछौ? हामी आँसु पुछ्दै उनले प्रश्न गरेका छन्। उनका अनुसार मृत्यु भएका सबैको शरीरको माथिल्लो भागमा गोली लागेको छ, अर्थात् छाती र टाउकोमा। मृत्यु भएका सबैको टाउको, आँखा र मुटुमा गोली लागेको थियो। हेर्दै मनमा मनसायबाट नै गोली हानेको देखिन्छ। दर्शक महानुभावहरू, मार्ने मनसायले पनि गोली हानेको देखिन्छ भनेर ती डाक्टर रोएका थिए। अस्पतालका हाडजोर्नी विशेषज्ञ डाक्टर दिपेन्द्र पाण्डे अस्पताल भर्ना भएका धेरैलाई गोली लागेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यति अपराधी त राजाहरू राणा शासनकालमा पनि कोही पनि थिएन भनेर अपराधी ओलीलाई कारबाही गर्नुपर्छ भनेर चर्को आवाज समेत उठेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? अझै पनि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठकमा मेरो पद जाए जाओस् तर देशलाई हेप्ने मेटासँग झुक्दिन भनेर अपराधीले यस्तो कबुल गर्दा पनि जनताहरूले हेरेर बसिराखेका छन् भन्दै आक्रोशित बनेका हुन्। दर्शक महानुभावहरू, अन्तत नेपाली जनताहरूले निकै तारन्तार भनिराखेका थिए, देशमा भ्रष्टाचार नगर, भ्रष्टाचारी र अपराधीहरूलाई नबचाऊ, नेपाली जनताहरूको कुरा सुन। तर दर्शक महानुभावहरू, अन्तत 19 जना कलिला बालबालिकाहरू मारेर केपी शर्मा ओलीले सरकारले दबावमा परेर विरोध थेक्न नसकेपछि सामाजिक सञ्जाल बन्दको निर्णयबाट पछि हटेको छ। सरकारले सामाजिक सञ्जालहरूमाथि लगाइएको प्रतिबन्ध खुलाएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले सामाजिक सञ्जाल खुल्ला गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। चर्को विरोध र सत्तारूढ दलहरूबाटै दबाव थेक्न नसकेपछि ओली सरकारले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयबाट पछि हटेको हो। जेनजी पुस्तालाई आन्दोलन रोक्न भन्दै माग सम्बोधन गरेको उनले बताएका छन्। मन्त्रिपरिषदको निर्णयसँगै सामाजिक सञ्जालहरू सञ्जालमा आइसकेको उनले बताएका छन्। मन्त्रालयले गत भदौ 19मा मन्त्री स्तरीय निर्णय गरेर सामाजिक सञ्जाल बन्द गराएको थियो। त्यसपछि जनताहरू निकै क्रुद्ध बनेका थिए। जति भने तापनि केपी शर्मा ओलीलाई लागेको थिएन। दर्शक महानुभावहरू, तर जनताका छोराछोरीहरूको खुन पिएर मात्रै केपी शर्मा ओलीले यो काम गर्यो भनेर सबै नेपाली जनताहरू आगो भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शक महानुभावहरू, गृहमन्त्रीले राजीनामा दिएर मात्रै हुँदैन, उसलाई जेल ठोक्नुपर्छ भन्ने पनि आवाजहरू उठ्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीको केपी शर्मा ओलीको राजीनामा नआउने बताएका छन्। पत्रकारले दर्शक महानुभावहरू प्रश्न गरेका थिए, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा कहिले आउँछ? उनले जवाफ यसरी दिएका थिए कि दर्शक महानुभावहरू, देशकै राजा उनै हुन्। हो दर्शक महानुभावहरू, यति बेला उनले निकै तुच्छ शब्द प्रयोग गरेका थिए। राजीनामा आउँदैन। उनले दर्शक महानुभावहरू यस्तो शब्दमा बोलेका थिए कि राति अबेर केही भएको छैन। हो, सोमबार अबेर रातिसम्म बसेको मन्त्रिपरिषद बैठकको निर्णय सुनाउँदै मन्त्री गुरुङले प्रधानमन्त्री र मन्त्रीहरूको राजीनामा नआउने बताएका हुन्। गृहमन्त्री रमेश लेखकले भने राजीनामा दिएको उनले बताए। सडकमा बसेर राजीनामा मागेर हुन्छ भन्दै दर्शक महानुभावहरू यति तल्लो स्तरमा बोलेका थिए कि त्यो शब्द सुन्ने हो भने जो कोही नेपालीहरूको मन भतभती पोल्छ। सञ्चारकर्मीको प्रश्नमा मन्त्री गुरुङले भने त्यस्तै सरकारले निजी प्रदर्शनमा जायज तथा ज्यान गुमाएकाहरूलाई उचित राहत उपलब्ध गराउने र घाइतेलाई निशुल्क उपचार गर्ने भन्दै निर्णय गरेको बताएका थिए। यसबारे के भन्नुहुन्छ दर्शकबिन? यता नेकपा माओवादी केन्द्रले हिजोको घटनाको जिम्मा लिँदै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएको छ। गगन कुमार थापाले भने गठबन्धन सरकारको औचित्य सकियो, दमनको जिम्मा लिनुपर्ने बताएको छ। अधिकांश नेकपा एमालेका युवा नेताहरूले दर्शक महानुभावहरू देशभरिबाट नै राजीनामा दिएका छन् र एमाले निकट अनेरास्ववियुका उपाध्यक्षले पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, ओलीको गृह जिल्ला झापामा पनि कर्फ्यू आदेश जारी भएको छ। मृत्यु भएका सबैको टाउको र छातीमा गोली लागेपछि नेपालीहरू आक्रोशित बनेका छन्। एमालेकी नेत्री दर्शक महानुभावहरू तिमल सिन्हाले पनि प्रधानमन्त्री ओलीको राजीनामा माग गरेका छिन् भने वर्तमान ओली सरकारको औचित्य सकिएको शेखर कोइरालाले बताएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरी जेल पठाउनु पर्ने ज्ञानेन्द्र शाहीले बताएका छन् भने आन्दोलनको प्रभावमा काठमाडौँ महानगरपालिकाका 3 दिन शैक्षिक संस्थाहरू बन्द गर्ने घोषणा गरिएको छ। दर्शक महानुभावहरू, फेरि पनि हाम्रा यी कलिला भाइहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै दर्शक महानुभावहरू, केपी शर्मा ओली सरकारबारे तपाईँहरूले केही न केही त तपाईँहरूले कमेन्ट, सेयर र लाइक गरेर यो सरकारलाई कसरी हुन्छ विस्थापित गर्नुतर्फ लाग्नुपर्छ भन्ने हाम्रो अडान छ। दर्शक महानुभावहरू, प्रतिक्रिया यसबारे दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँ सहित देशभरका 4 जिल्लामा सरकारले कर्फ्यू जारी गरेको छ। भ्रष्टाचार विरुद्धको जेनजीको सोमबारको प्रदर्शन नियन्त्रणभन्दा बाहिर गएपछि काठमाडौँ सहित 4 जिल्लामा स्थानीय प्रशासनले कर्फ्यू जारी गरेको छ। जिल्ला प्रशासन काठमाडौँले दिउँसो 12:30 बजेदेखि नै माइतीघर, बानेश्वर, तिनकुने र शङ्खमूल आसपासमा राति 10 बजेसम्मका लागि कर्फ्यू लगाएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम कर्फ्यू आदेश जारी गरिएको प्रशासन कार्यालयहरूले उल्लेख गरेका छन्। काठमाडौँमा बानेश्वर चोकदेखि पश्चिम एभरेस्ट होटल हुँदै बिजुली बजार पुलसम्म, पूर्व मिन भवन शान्तिनगर हुँदै तिनकुने चोकसम्म, उत्तर आइप्लेक्स मल हुँदै राज्य रत्न माध्यमिक विद्यालयसम्म, दक्षिणमा शङ्खमूल ओह्रालो हुँदै शङ्खमूल तथा पुलसम्म राति 10 बजेसम्म भेला जुलुस प्रदर्शन गर्न नपाइने आदेश सरकारले गरेको छ। सोमबार दिउँसो प्रदर्शन उग्र बनेपछि सुनसरीको इटहरियामा पनि कर्फ्यू लगाइएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा दिउँसो 3:30 बजेदेखि अर्को सूचना नभएसम्मको लागि इटहरीको मुख्य चोक आसपासका क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रहरी जिल्ला अधिकारी धर्मेन्द्र मिश्रले जानकारी दिएका छन्। उनका अनुसार उत्तरतर्फ नेपाली सेनाको ब्यारेकदेखि पारुहाङ चोकभित्र, पूर्वतर्फ मिलन चोकदेखि जुट विकासभित्र, दक्षिणमा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय लगायतमा दर्शक महानुभावहरू कर्फ्यू लगाइएको छ। उक्त क्षेत्रमा आवाजावत गर्न र कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन वा घेराउ गर्न नपाइने प्रशासनले दिएको छ। दर्शक महानुभावहरू, जेनजीको प्रदर्शनका क्रममा झडप भएपछि स्थिति नियन्त्रणमा लिन कास्कीको पोखरामा पनि अनिश्चितकालीनको लागि कर्फ्यू लगाइएको छ। दिउँसो 2 बजेदेखि 4 किल्लाभित्र 5 जना भन्दा बढी भेला हुन नपाउने बताइएको छ। यता रूपन्देहीका बुटवल र भैरवामा आन्दोलन चर्किन थालेपछि जिल्ला प्रशासन कार्यालयले सोमबार अपराह्न 4 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू जारी गरेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी टेकराज पाण्डे अनुसार बुटवल र भैरवा क्षेत्रमा 4 किल्ला तोकेर तोकिएको समय सीमामा कसैले भेला, जुलुस, प्रदर्शन, सभा, बैठक र घेराउ गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको छ। जिल्ला प्रशासनका अनुसार बुटवल क्षेत्रमा पूर्वमा धागो कारखाना पुलसम्म, पश्चिममा बेलबास चोकसम्म, उत्तरमा चिडिया खोलासम्म लगाइएको छ। दर्शक महानुभावहरू, देशभर यति बेला जेनजीको आन्दोलनले उग्र रूप लिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता अहिले पनि प्रदर्शन काठमाडौँमा जारी छ। मृत्यु हुनेको संख्या 16 पुगेको छ। 100 भन्दा बढीले उपचार गराइरहेका छन्। त्यसमध्ये झन्डै 30 जना भन्दा बढी गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रहरीको गोली लागेर जेनजीहरूले गरेको प्रदर्शनमा हालसम्म 16 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएफी शेखर खनालका अनुसार राष्ट्रिय ट्रमा सेन्टरमा 7 जना, सिभिल अस्पतालमा 3 जना, एभरेस्ट अस्पतालमा 3 जना, केएमसी अस्पतालमा 2 जना र टिचिङ अस्पतालमा 1 जना गरी 16 जनाको मृत्यु भएको बताइएको छ। एसपी खनालका अनुसार प्रदर्शनका क्रममा 133 जना घाइते भएकोमा 33 जना उपचारपछि घर फर्किएका छन्। बाँकी 100 जनाको अहिले पनि काठमाडौँको विभिन्न अस्पतालहरूमा उपचार भइराखेको छ। घाइते मध्ये 19 जना नेपाल प्रहरीका छन्। प्रहरीका अनुसार बानेश्वर क्षेत्रमा अहिले पनि प्रदर्शन छ। एसएसपी खनालले भनेका छन्, बानेश्वरमा अहिले पनि प्रदर्शन भइरहेको छ। हामीले प्रदर्शनकारीहरूलाई तितर बितर पार्ने काम गरिरहेका छौँ। बानेश्वर क्षेत्रमा कर्फ्यू आदेश जारी भए पनि प्रदर्शनकारीहरू पछि हटेका छैनन्। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचार बेथिति विरुद्ध पनि दर्शक महानुभावहरू युवाहरू सडकमा ओर्लिएपछि यति बेला देशको स्थिति तनावग्रस्त रहेको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री र सञ्चार मन्त्रीकै कारणले यो सब भएको भनेर बताइएको छ, तर उनीहरूले अहिलेसम्म दर्शक महानुभावहरू राजीनामा दिएका छैनन्। मानव अधिकारवादी संस्थाहरूले जेनजीको प्रदर्शनमा प्रहरीले अन्धधुन्ध घातक बल प्रयोग गरेको भन्दै घोर निन्दा व्यक्त गरेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिन मानव अधिकार कर्मीहरूको सञ्जाल जवाबदेहिता निगरानी समितिले माग गरेको छ। घटनाको स्वतन्त्रता छानबिन र जेनजीका माग तत्काल सम्बोधनका लागि जोरदार माग पनि गरिएको छ। समितिले एक विज्ञप्ति जारी गर्दै भ्रष्टाचार र सामाजिक सञ्जालको प्रतिबन्ध विरुद्ध जेनजीको प्रदर्शनमा प्रहरीले अत्याधिक अन्धधुन्ध र असमानुपातिक घातक बल प्रयोग गरेका कारण दर्जन बढी प्रदर्शनकारीहरूको मृत्यु भएको बताएको छ। सामाजिक, आर्थिक, मनोविज्ञान, शिक्षा लगायतका आयाममा युवा पुस्तामा पर्न सक्ने प्रतिकूल प्रभावप्रति पूर्ण व्यवस्था गरी हठात सामाजिक सञ्जाल बन्द गर्ने, यसको चौतर्फी विरोध हुँदा समेत पुनर्विचार गर्न तयार नहुने, उल्टो प्रधानमन्त्री र मन्त्रीहरूका हठात पूर्ण अभिव्यक्ति सार्वजनिक भइरहने कार्यका कारण घटना भएको निगरानीको ठहर रहेको छ। पूर्व घोषित आन्दोलन देशव्यापी रूपमा भड्कन सक्ने, घुसपेट हुन सक्ने आकलन गरेर त्यसलाई व्यवस्थित र शान्तिपूर्ण बनाउनुतर्फ पूर्व होसियारी, तदारुकता र सावधानी अपनाउनु र सरकार पूर्णतः असफल भएको परिणाम स्वरूप नै नितान्त दुखद र त्रासदायीपूर्ण घटना घट्न पुगेको हो, विज्ञप्तिमा भनिएको छ। अलोकतान्त्रिक मानव अधिकार विरोधी हठत्यागी जेनजी पुस्ताको जायज मागलाई तत्काल सम्बोधन गर्न, घाइतेहरूको उचित उपचारको प्रबन्धन गर्न, मृतकका परिवारहरूलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दछौँ भनिएको छ। बल प्रयोगका स्थापित मूल्य मान्यता मिचेर नागरिकको जीवधनमा भयानक क्षति पुग्ने गरी घटाइएको निन्दनीय घटनाको स्वतन्त्रता छानबिन गरी त्यसका जिम्मेवारीहरूलाई कारबाहीको दायरामा ल्याउन पनि उनीहरूले माग गरेका छन्।